सबभन्दा ठुलो समस्याको बजेटको हामीसँग खेलकुद मन्त्रालयमा नीतिमा त हेर्नुहोस्, नेपालमा नीति बनाउनलाई कागजमा लेख्नलाई फर्स्ट क्लास। हाम्रा देशका खेलाडीहरूले अहिलेको यो 5-6 महिनाको हेर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता धेरै जितेको छ। 0 पोइन्ट समथिङ छ, 1% पनि छैन, तर हामीसँग भौतिक पूर्वाधार छैन। नेपाल सरकारले खेलकुदलाई लगानी पनि गर्न चाहेको छैन। मैले अघि नै भनिसकेँ, एउटा पनि बहुवर्षीय योजना छैन अहिलेसम्म, एउटा पनि। बल्ल बल्ल दुईटा राष्ट्रिय गौरवको योजना छ, एक साल बजेट पर्छ, अर्को साल बजेट पर्दैन। बहुवर्षीय योजना नभएर बजेट नपऱ्यो होला, त्यस कारणले एउटा पनि बहुवर्षीय योजना छैन। रङशालाहरूको जीर्ण अवस्थामा गइसकेको छ, खरबौँ रुपैयाँ। तपाईँलाई म एउटा जानकारी दिन चाहन्छु, नारायणीको रङशाला 22 बिघा जग्गा छ, खरबौँ रुपियाँको ल्यान्ड छ, त्यसको भौतिक पूर्वाधार हेर्दाखेरि जीर्ण अवस्थामा छ। कति पैसा सरकारले दिन्छ, कहिले 50 लाख, कहिले 1 करोड, के हुन्छ त्यस्तोमा? अहिले पनि छैन। त्यस कारणले अब प्रष्ट रूपमा यो देशमा के को लागि गर्ने, जस्तै हामीले अहिले काठमाडौँभित्रमा फुटबल रङशालाको 2 महिनादेखि खोजिरहेछौँ। एम्फाले, विश्व फिफाले हामी सहयोग गर्न तयार छौँ, हामी भौतिक जग्गा दिन सकिरहेका छैनौँ, जग्गा उपलब्ध गराएन। एम्फाले खोज्दा खोज्दा हामी थाकिसकेका छौँ। अब केही दिनभित्र एउटा कुरा आइराखेको छ, त्यो भिजिट गरिसकेको छु, त्यो भयो भने अर्को रङशाला बन्न सक्छ। त्यस कारणले हामी विदेशबाट पैसा ल्याउनको लागि पनि अलिकति त्यति सजिलो छैन। छिमेकी देशहरूले प्रष्ट रूपमा तपाईँहरूलाई सहयोग गर्न तयार छौँ, तर प्रक्रियाहरूले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि हामीले सोचेअनुसार काम गर्न सकेका छैनौँ। र जुन युवाहरूको, यहाँको जनताहरूको खेलकुदको, तर एउटा कुरा के छ, हाम्रो थोरै लगानीमा पनि हाम्रा युवाहरू, हाम्रा देशका खेलाडीहरूले अहिलेको यो 5-6 महिनाको हेर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता धेरै जितेको छ, धेरै जितेको छ। अहिले खेलकुदको माहौलले परिवर्तन। यही समयमा, यही ठाउँमा हामी तपाईँहरूसित आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई एउटै मात्रै आग्रह गर्न चाहन्छु, आगामी वर्षको बजेटमा तपाईँहरूको पनि सहयोग, जस्तै अब नीतिगत स्थानीय तहमा साना साना कुराहरू नीतिमा त हेर्नुहोस्, नेपालमा नीति बनाउनलाई कागजमा लेख्नलाई फर्स्ट क्लास। तपाईँ बजेट भाषणमा तपाईँको यसको किताब हेर्नुहोला, हाम्रो बजेट के अरे नीतिगत किताबहरू प्रत्येक वार्डमा खेल मैदान प्रत्येक गाउँपालिकामा यो छ, कतै छैन बजेट। नीतिमा त आयो त बजेट कहीँ हुँदैन। खेलकुदलाई प्राथमिकतामा राखेर बजेट छुट्याउन सक्यो, धेरै हामीले चाहेको छैन। अहिले हाम्रो 0 पोइन्ट समथिङ बजेट मात्रै छ, टोटल बजेटमा 0 पोइन्ट समथिङ छ, 1% पनि छैन। कम्तीमा खेलकुद यत्रो 42% युवा छ, अहिले त वृद्धहरू पनि खेल्छ, स्वास्थ्यको लागि खेल्छ, राष्ट्रको लागि खेल्छ, आफ्नो हेल्थको लागि पनि खेल्छ, त्यसको लागि बजेट हामीसँग छैन। त्यस कारणले सबभन्दा ठुलो समस्याको बजेटको हामीसँग खेलकुद मन्त्रालयमा यसलाई साँच्चै सञ्चालन गर्न सक्यो भने आगामी वर्षको बजेटमा यो दुईटा गौरवको राष्ट्रिय योजना मात्रै स्वीकृति हो भने त 10-12 करोड रुपियाँ त्यतिकै अरब चाहिने देखिन्छ। त्यसको लागि र साँच्चै भन्ने हो भने सबै रङशालालाई व्यवस्थित तरिकाले सञ्चालन गर्ने हो भने 25 अरब रुपियाँ आगामी वर्षको बजेटमा चाहिन्छ। होइन भने खेलकुद मन्त्रालय, मैले बारम्बार भनिरहेको छु है, एउटा चेन्ज किसिमको जानुपर्छ अब है, आर्थिक रूपमा, पर्यटनको रूपमा खेलकुद मन्त्रालय अगाडि बढाउनुपर्छ, खेलाडीलाई बढाउनुपर्छ। अहिले हाम्रो हाई एल्टिट्युडको खेलकुदहरू धेरै नै अगाडि बढिराखेको छ, तर हामीसँग भौतिक पूर्वाधार छैन। एउटा पनि माथि फिल्ड बनाउन सकेका छैन, एउटा कभर हल बनाउन सकेका छैन। हामी जग्गा ओगटेर बसिरहेछौँ। कति पैसा छुट्याउँ त 50 लाख छुट्याउँछु, 1 करोड छुट्याउँछु, त्यो ठाउँमा हाई एल्टिट्युड छ, त्यो ठाउँमा के पैसा पुग्छ हैन?
त्यसकारण यी अवस्थाहरू छन्। त्यसकारणले सबभन्दा ठुलो हाम्रो बजेटकै नै अभाव देखेको हुनाले धेरै कामहरू मैले त खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु, व्यापारीहरूलाई धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो टाइममा, यो टाइममा अहिले एनपिएल सँगसँगै अहिले कबड्डीको प्राइभेट स्तरले गर्दैछ, कबड्डी प्राइभेट स्तरले लिग कबड्डी गर्दैछ, भलिबल पनि लिग गर्दैछ प्राइभेटले करोडौँ रुपियाँ लगानी गरेर। अहिले केही माघमा कबड्डी भइराखेको छ अब लिगमा। अहिले इन्डियाको खेलाडी, अरू देशको खेलाडी नेपाल आउने क्रम सुरु भइसकेको छ। त्यसपछि अर्को अहिले भलिबलको लिग पनि हुँदैछ, अर्को ग्रुपले गरिरहेको छ। अहिले व्यापारीहरूले पनि हात हाल्यो, तर व्यापारीहरूलाई हामीले केही गर्न सकेका छैनौँ। हामीले व्यापारीहरूलाई रङशाला बनाइदिने भन्ने कुरा गरेको छौँ, तर हाम्रो बोर्ड झुन्डाइदिनु पर्यो भनेको छ, तर हाम्रो ऐन कानुनले दिइरहेको छैन, ऐन कानुनले दिइरहेको छैन। हामी पार्ट पार्ट कीर्तिपुर रङशाला उहाँहरू पार्ट पार्ट हामी बनाइदिन्छु, तिनवटा व्यापारी मिलेर बनाइदिन्छु। इन्डिया सरकारले छिमेकी देशहरूले हामी 20 करोड रुपियाँ हाम्रो जुन नेपालमा आउने कुराहरू छ, 20-20 करोड रुपियाँ जुनको खेल उसमा आउँछ, सडकमा के अरे शिक्षामा आउँछ, स्वास्थ्यमा आउँछ, खानेपानीमा आउँछ, त्यो दिन तयार छ उहाँहरू। तर हाम्रो त्यसमा अहिले सहमतिमा छैन, के अरे एग्रिमेन्टमा छैन। त्यसकारण यी कुरा सुधार गर्न सकियो भने हामीलाई खेलकुदलाई परिवर्तन गर्न सकिन्छ, युवाहरूलाई यही देशमा राख्न सकिन्छ। होइन भने हामी धेरै युवाहरू विदेश पलायनबाट रोक्न सकिरहेका छैनौँ, हामी रोजगार दिन सकेका छैनौँ। हाम्रो युवाहरूलाई जीवनभरि हामी यङमा भनौँ न 30 वर्षसम्म, 20 वर्षदेखि 30 वर्षसम्म त खुब खेल्छ खेल्छ, हातमा रिटायर हुने बेलामा के पनि नपाउने, न रोजगारी छ, एउटा आर्मी पुलिसहरू रोजगारी दिइराखेको छ। त्यसको लागि त सङ्घ संस्थाहरूले, नेपाल सरकारले त्यस्तोलाई त राम्रो गरिदिनु पर्ने हुन्छ। त्यो गर्न चाहिँ विदेश पलायन हुन स्वाभाविक हो। त्यसलाई हामी केही हदसम्म रोक्ने, रोजगारी सिर्जना गर्ने। हाम्रो साथी मान्यज्यूले भन्नुभयो प्याप्सन एन प्याप्सन, प्याप्सन एन प्याप्सन मैले 3 चोटि 4 चोटि छलफल अगाडि बढाइसकेको, उनीहरू लगानी गर्न तयार भइसकेको, उनीहरू छात्रवृत्ति दिन तयारी भइसकेको, तर हाम्रो ऐन कानुनले प्राइभेटमा अहिले गर्नै मानेको छैन। खेलकुद कार्यक्रम सञ्चालन गर्नलाई पनि गाह्रो मानिरहेछ, दिन मानिरहेको छैन, कब्जा गरिराखेको हुन्छ कुनै सङ्घले, कुनै उसले। त्यस कारणले धेरै कुराहरू अहिले गर्न खोज्दा खोज्दै पनि हुन सकेको छैन। त्यस कारणले तपाईँहरूको सहयोग चाहेको छ, मान्यजीहरूको सहयोग चाहेको छ, सभापतिहरूको सहयोग चाहेको छ। यसमा बढाउनलाई जुन खेलाडीहरूको जोस जागर, जनताहरूको युवाहरूको खेलप्रति जुन उत्साह, लगाव, मेहनत गरिरहेछ, त्यसको हामीले उनीहरूको लगावलाई हामीले रोक्ने काममा त प्रोत्साहन गर्ने काम हामी गर्न सकेका छैनौँ। त्यस कारणले सबैको मान्यहरूको सभापतिलाई सम्पूर्ण सहयोग पायो भने आगामी वर्षको बजेटमा हामी बढाउन सक्यौँ भने भौतिक पूर्वाधारमा कम्तीमा काठमाडौँ अब 3टा रङशाला कम्तीमा चाहिन्छ, एउटा फुटबलको अर्को चाहिन्छ, एउटा क्रिकेटको, यो 4टा रङशाला भइदियो भने एउटा र एउटा भलिबलको कभर्ड हल होइन, त्यो भइदियो भने अलि राम्रो हुनसक्छ। 5टा कुरा काठमाडौँभित्रै चाहिने देखिन्छ होइन, अर्को फुटबलको अर्को रङशाला र क्रिकेटको अर्को एउटा कीर्तिपुर भयो, एउटा मोलपानी भइदियो भने फुटबलको र अरू के अरे सभापतिजीले भन्नुभएको थियो एउटा बुलालेटकामा रङशाला छ, हामीले हेरिसकेको त्यो रङशाला पनि होइन, तर उतातिर कोही मान्छे आकर्षक भइराखेको छैन। हाम्रो फुटबलको टिम पनि आकर्षक, क्रिकेटको टिम पनि आकर्षक भएको छैन उतातिर। त्यस कारणले हामी यता प्रयास गरिरहेका छौँ। हामीले तपाईँहरूको सहयोगबाट आगामी वर्षको बजेटको अब केही दिनपछि छलफल अगाडि बढ्न सक्छ। त्यसमा हामीले बजेट बढाउन सकियो भने, भौतिक पूर्वाधार बढाउन सकियो भने नेपाल खेलकुदको हब बन्न सक्छ। अरू देशको खेलाडी नेपालमा आएर खेल्न सक्छ। जस्तै उदाहरणको लागि अहिले इन्डियामा आइपिएल नभयो भने दुबईमा खेलाएको उदाहरण धेरै छ। दुबईमा जस्तै इन्डिया र पाकिस्तानको गेम भएन भने कहाँ खेलाउँछ त? दुबईमा खेलाउँछ। त्यो त अपर्च्युनिटी हाम्रो छिमेकी देश नेपालले पाउँथ्यो नि त।
हामी त्यो लिन सकेका छैनौँ। हामीसँग रङशाला छैन, हामीसँग भौतिक पूर्वाधार छैन, त्यस अनुसारको हामी म्यान पावर तयारी गर्न सकेका छैनौँ। हाम्रो म्यान पावर पुरानो म्यान पावर छ, सोचे अनुसार नयाँहरू लिन सकेका छैनौँ। त्यही आग्रह गर्दै तपाईँहरूको सहयोगबाट हामी आगामी वर्षको बजेटमा पक्कै पनि वृद्धि हुन्छ। बाँकी कुराहरू।